नेपालबाट इजरायल कसरी वर्क भिसामा जान सक्नुहुन्छ, त्यही पनि केयर गिभरमा, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, नेपाल सरकारले आज भर्खरै जम्मा 800 जनाको लागि कामदारको लागि भ्याकेन्सी खुलाएको छ केयर गिभरमा। र यसमा तपाईँले फ्री अफ कस्ट, तपाईँले कुनै पनि धेरै रकम नतिरिकन तपाईँले मात्र मेडिकल, भिएफएक्स, तपाईँको इन्टरभ्यू, त्यसपछि तपाईँलाई चाहिने तपाईँको जुन प्लेन टिकट, श्रम, यो चिजहरूको लागि मात्र पैसा दिएर तपाईँले केयर गिभरमा जान सक्नुहुन्छ। आज यसकै बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। आज भर्खरै तपाईँको भ्याकेन्सी खुलेछ भने तपाईँले 20-21 दिनभित्र तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। यसमा तपाईँको एज, अप्लाई गर्नका लागि तपाईँको एज चाहिने हुन्छ 25 वर्ष। 25 वर्षदेखि तपाईँको 45 वर्षसम्म एज भएकोले अप्लाई गर्न सकिन्छ। र यस्तो केसमा यदि तपाईँले अप्लाई गर्नुहुन्छ भने तपाईँलाई अप्लाई गर्नको लागि तपाईँको कम्तीमा तपाईँले एसईई पास गरेको हुनुपर्ने हुन्छ र मेडिकल लाइनमा तपाईँले अहब वा अनबी केही तपाईँले पढेको हुनुपर्ने हुन्छ, कम्तीमा तपाईँको 15 महिना कोर्स भएको। त्यसपछि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। वा तपाईँले +2 पास गर्नुभएको छ भने यस्तो केसमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले कम्तीमा 3 महिनाको केयर गिभरको यदि ट्रेनिङ लिनुभएको छ भने यस्तो केसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सो साथीहरू, यदि तपाईँ पनि अप्लाई गर्न चाहनुहुन्छ भने यसको बारेमा सबै म एक्सप्लेन गरेर म भिडियो बनाउन गइरहेको छु। तपाईँ भिडियो पुरा हेर्नुहोला। र यसमा यदि तपाईँ अप्लाई गर्नुहुन्छ, सेलेक्सनमा पर्नुहुन्छ भने तपाईँको तलब समथिङ तपाईँको 1,20,000 रहनेछ। र यसमा तपाईँले यदि जानुहुन्छ भने पहिलो वर्ष तपाईँ 1 वर्ष त्यहाँ बस्न सक्नुहुन्छ। तपाईँको यदि सबै कुरो 1 वर्ष परीक्षण काल सकिन्छ भने तपाईँको 4 वर्ष अझ एक्स्ट्रा भिसा थपिन्छ। त्यसपछि तपाईँले 5 वर्ष त्यहाँ बस्न सक्नुहुन्छ। 5 वर्ष बसेर तपाईँले फेरि रिटर्न आउनुपर्ने हुन्छ। तपाईँले वर्षको प्याकेज यस्तो हेर्दाखेरि तपाईँले एक वर्षमा 20 लाखसम्म अर्निङ गर्न सक्नुहुन्छ यो तपाईँले इजरायलमा। सो तपाईँले यदि +2 पास गर्नुभएको छ, तपाईँले कम्तीमा 3 महिनाको केयर गिभरको ट्रेनिङ लिनुभएको छ वा तपाईँले एसएलसी पास गर्नुभएको छ, तपाईँले अहेब अनबीको 15 महिने कोर्स गर्नुभएको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको एज यदि तपाईँको 25 वर्ष भएको छ र 45 वर्षको बिचमा छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईँको फ्री अफ कस्ट हो। यसमा तपाईँले अप्लाई गर्नका लागि तपाईँलाई त्यति पैसा लाग्दैन। मात्र तपाईँले यदि सेलेक्सनमा पर्नुहुन्छ भने, उनीहरूले तपाईँले सेलेक्सन गर्छ भने त्यस्तो केसमा सेलेक्सन भएको केसमा तपाईँको मेडिकल, भिएफएक्स वा तपाईँले पुलिस रिपोर्ट, प्लेन टिकट यताउति सबै मिलाएर तपाईँको जे जति खर्च लाग्छ त्यो तपाईँको खर्च तिर्नुपर्ने हुन्छ। आउनुहोस्, म तपाईँलाई विशिष्ट रूपमा एकदम तपाईँले गहिरो रूपमा म जानकारी गराउन गइरहेको छु। यो भिडियो पुरा हेर्दै हुनुहुन्छ भने तपाईँले एउटा कमेन्ट गर्नुहोला र तपाईँले यो रिलेटेड पुरा भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, किनभने यो भिडियो तपाईँले हेर्नुहुन्छ भने अप्लाई गर्न चाहनुहुन्छ, अप्लाई गर्नका लागि तपाईँले कुन कुन प्रोसेस छ, कसरी अप्लाई गर्न सक्नुहुन्छ, यसको भिडियो म सेकेन्ड पार्टमा बनाउँछु। आज म तपाईँलाई यसको पिडिएफ देखाएर नेपाल सरकारले जुन खोलेको छ जुन भ्याकेन्सी, त्यही देखाएर म तपाईँलाई एक बाई एक तपाईँले विशिष्ट रूपमा इन्फर्मेसन दिन गइरहेको छु। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु।
नेपाल सरकारले यसपालि इजरायलको लागि केयर गिभरमा 500 जना नेपाली पठाउनु भएको छ। आज यसकै बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको विज्ञापन यहाँ हेर्न सक्नुहुन्छ, 2080-81 को लागि आएको छ र 2081 3 महिना 11 गते तपाईँको आज भर्खरै आएको छ। र यसमा के भनेको छ भने इजरायलमा तपाईँको दीर्घकालीन रूपमा वा तपाईँले 65 वर्ष माथिका बुढाबुढी वा बच्चाहरूको लागि हेरविचार गर्नको लागि, केयर गर्नको लागि केयर टेकर वा केयर गिभरमा केही भ्याकेन्सीहरू आएको छ, जसमा तपाईँले 800 जना र यसमा तपाईँले 500 जना तपाईँको अनिवार्य छ र 300 जना वैकल्पिकमा राखेर लग्नु भएको छ। र यसमा के भन्ने छ भने यदि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ पनि अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले अप्लाई गर्नको लागि तपाईँलाई के के योग्यता चाहिन्छ सबैको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। यहाँ हेर्न सक्नुहुन्छ, बच्चा, युवा तथा 65 वर्ष ननाघेको गम्भीर अपाङ्गहरू व्यक्तिहरूको लागि स्याहार सुसार गर्नका लागि, हेरविचार गर्नका लागि नेपाली कामदार माग गरेको छ। र यसमा यदि तपाईँ नेपाली नागरिक हुनुहुन्छ वा तपाईँ इच्छुक हुनुहुन्छ भने यो सूचना प्रकाशित भएको मिति 21 दिनभित्र तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नका लागि तपाईँले यहाँ दिएको छ यो पोर्टल, म अप्लाई गर्ने तरिका पनि सिकाउँछु, अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, पदमा तपाईँको सहायक कामदार रहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जम्मा सङ्ख्या 800 रहेको छ, 500लाई लाग्छ र 300लाई तपाईँको वैकल्पिक लाग्छ। तलब तपाईँको नेपाली समथिङ समथिङ 1,20,000सम्म हुन जान्छ। तपाईँको प्याकेजमा हेर्दाखेरि तपाईँको समथिङ वर्षमा तपाईँले 20 लाखसम्म पनि, 18देखि 20 लाखसम्म अर्निङ गर्न सक्नुहुन्छ।
र तपाईँले यहाँ ओभरटाइम सेवा सुविधा सबै छँदैछ। तपाईँले हप्तामा काम गर्नुपर्ने हुन्छ 6 दिन, तपाईँले घन्टाको 42 घन्टा। अब तपाईँले यहाँ सबै कुरो तपाईँले यसलाई सरसर पढ्नु होला। म किनभने लामो भिडियो हुन जान्छ, म सरसर तपाईँलाई यहाँ बुझाउन गइरहेको छु। यहाँ खाना सुविधाहरू पनि छ तपाईँले कामदारको, त्यसपछि बस्ने सुविधा र करार अवधि सुरुमा 1 वर्ष राख्छ र तपाईँको काम राम्रो लाग्छ भने तपाईँले अझ 5 वर्ष थपेर तपाईँले काम गराउँछ। यहाँ करार अवधि तपाईँले थप गरिकन तपाईँले 5 वर्ष बस्न सक्नुहुन्छ। र यसमा तपाईँले अप्लाई गर्नको लागि नेपाली नागरिक भएको हुनुपर्ने हुन्छ र तपाईँको उमेर 25 वर्ष पुरा भई 45 ननागेकोले अप्लाई गर्न सकिन्छ। कम्तीमा 25 वर्ष भएको हुनुपर्ने हुन्छ। र तपाईँले अप्लाई गर्नको लागि तपाईँको कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा तपाईँले 45 किलोग्राम तौल भएको, किलोग्राम यसको मतलब तपाईँ 45 केजीसम्म हुनुपर्ने हुन्छ। त्यसपछि तपाईँले कम्तीमा तपाईँले 10 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ र अनमी वा तपाईँले सिएम सम्बन्धी कम्तीमा अनमी वा तपाईँले सिएमए सम्बन्धी कम्तीमा तपाईँले 15 महिने तालिम गरेको हुनुपर्ने हुन्छ वा तपाईँले +2 वा सो सरह शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने हुन्छ यसमा अप्लाई गर्नका लागि। र मान्यता प्राप्त संस्थाबाट तपाईँले केयर गिभर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्ने हुन्छ अनि मात्र तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नका लागि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ पासपोर्ट पनि चाहिने हुन्छ र तपाईँले पासपोर्ट, पुलिस रिपोर्ट वा तपाईँको पासपोर्टको कम्तीमा 3 वर्ष म्याद भएको हुनुपर्ने हुन्छ। 3 वर्ष म्याद सकिने 3 वर्ष तपाईँले भएको हुनुपर्ने हुन्छ वा तपाईँको पासपोर्टको म्याद तपाईँले सक्न 1 वर्ष मात्र बाँकी छ भने यस्तो केसमा पनि अप्लाई गर्न सक्नुहुन्न। र तपाईँले अरू पनि धेरै कुरोहरू छ, तपाईँले यसलाई सरसर पढ्नुहोला। यसमा धेरै कुरोहरू दिएको छ, यसको सबै कुरोहरू तपाईँले यसको बारेमा पढ्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ सहायक कामदार वा तपाईँको खर्च शीर्षकहरू तपाईँले जान्नका लागि के कति लाग्छ यहाँ हेर्न सक्नुहुन्छ। हवाई टिकट वा तपाईँले त्यस्तै तपाईँले हवाई भाडा वा तपाईँले पूर्ण प्रस्थान वा तपाईँले तालिम, पासपोर्ट, स्वास्थ्य परीक्षण, मेडिकल, तपाईँको अङ्ग्रेजी भाषा सेट परीक्षण वा तपाईँले यहाँ कोभिडको तपाईँको परीक्षण भएको हुन्छ, वैदेशिक रोजगारको कल्याणकारी कोषमा रकम जम्मा भएको 1500 वा श्रम गराउनु पर्ने हुन्छ, पुलिस रिपोर्ट, श्रम, पासपोर्ट, तपाईँको प्लेन टिकट, मेडिकल, यो तपाईँको सबै कुरो यसमा चाहिन्छ। यसमा जानको लागि तपाईँको मोटामोटी खर्च यहाँ तपाईँले सबै कुरो हेर्न सक्नुहुन्छ। यो यति तपाईँको खर्च लाग्छ यसमा जानको लागि हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई यो तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ। यदि तपाईँले यो हेर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली गुगलमा जानुहोला र गुगलमा जानुहुन्छ भने तपाईँले डाइरेक्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो साइटमा जानुहुन्छ भने यहाँ तपाईँले dofe.gov.np यो साइटमा तपाईँले जान सक्नुहुन्छ। यो dofe.gov.np मा जानुहुन्छ, यो साइटमा जानुहुन्छ भने तपाईँले यो पाउन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ म एउटा dofe. तपाईँलाई जान्नुपर्ने हुन्छ यो साइटमा हेर्न सक्नुहुन्छ frms.dof.gov.np Nepal भनेर चाहिँ तपाईँ टाइप गर्नुहोला। सर्च गर्नुहुन्छ भने यो साइट आउँछ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ इजरायलको, यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। यसलाई डाउनलोड गरेर तपाईँले ओपन गरेर मैले अघि जुन तपाईँलाई देखायो त्यो सूचनाहरू तपाईँले यो सूचनाहरू यसरी पढ्न सक्नुहुन्छ। र तपाईँले अप्लाई नै गर्न चाहनुहुन्छ भने अप्लाई गर्नको लागि तपाईँले यहाँ यसमा तपाईँले सिम्पली अथवा यसमा आउनुहुन्छ भने यहाँ इजरायलको अप्लाई गर्ने पोर्टै दिएको छ, यहाँ सक्नुहुन्छ। यहाँ तपाईँको इजरायलको अप्लाई गर्ने पोर्ट, यसमा जानुहोला। यसमा गएपछि तपाईँले यो पढ्न सक्नुहुन्छ सरसर। र अप्लाई गर्नको लागि तपाईँले यहाँ रजिस्टरमा क्लिक गर्नुहोला। यहाँ सबै आफ्नो डिटेलहरू भर्नुहोला र तपाईँले डिटेलहरू सबै भर्नुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। म यसको एकदम प्रोपर भिडियो ल्याउँछु, यहाँ सक्नुहुन्छ यसको सबै चिजहरू दिएको छ। म यसको प्रोपर भिडियो ल्याउँछु र कसरी कसरी अप्लाई गर्ने सबै भिडियोहरू म बनाउँछु। आज म अलि छिटो भएको कारणले केही जानकारी दिएर मात्र तपाईँलाई इन्फर्मेसन दिएको छु। तपाईँहरू कमेन्ट गर्नुहुन्छ भने मलाई यसको बारेमा जान्न चाहनुहुन्छ भने यसको प्रोपर भिडियो बनाएर म अप्लाई गरेर तपाईँलाई देखाउनेछु। सबै कुरो गरेर म तपाईँलाई देखाउनेछु। तपाईँले यदि कमेन्ट गर्नुहुन्छ तपाईँहरू र यो भिडियोमा कम्तीमा तपाईँले 400-500सम्म यदि लाइक आउँछ र 100सम्म कमेन्ट आउँछ भने म यो भिडियो कसरी कसरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ केयर गिभरमा यसको बारेमा म तपाईँलाई भिडियो बनाएर ल्याउनेछु। सो आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.